गाइस नमस्ते। आज पनि फेरि म रियाक्सन भिडियो लिएर आउँदैछु। के अरे स्मारिका र स्मारिकाको अहिले टिकटकमा एकदमै चलेको के अरे साथ दिनु होला है। कमेडियन छ, एकदम हँसाउने छ क्या। गुड।
हेलो, ओइ सुन न, आज म मेरो बेबीसँग घुम्न जान आँटेको कि तैँले मलाई आज एउटा हेल्प गर्नुपर्छ है। अस्ति मैले तँलाई गरेँ होइन, के अरे म मम्मीको छेउमा गएर तँलाई मिस कल गर्छु कि, अनि तँलाई फोन गर होइन, अनि आइज कि आइज भनेर ढिप्पी गरौँ क्या। म चाहिँ अँ म भ्याउँदिनँ, म बिमार छु भन्छु होइन, फेरि ल ल भनेर फोन राख्ने होइन नि। यसो भन्नु होइन, आइज न आज कस्तो एक्लै भयो, आज मम्मी पनि बाहिर जानुभएको छ, आइज न रमाइलो गरौँ भनेर के भनेर भन् कि, अनि मम्मीसँग पनि हल्का कुरा मिलाइदिए ल, त्यति गर्दैन ल ल ल। अहिले मम्मीको छेउमा मिस कल गरिहाल्छु है, गरिहाल्नु नि फेरि। हेलो, अँ मम्मी त्यहाँ अगाडि हुन्छ कि, अब ठ्याक्कै 2 सेकेन्डमा फोन गरेँ, मैले फोन राखेको, गरिहाल्नु नि त्यहाँ।
क्या एक्टिङ गरेर।
हेलो, अँ आज अँ म त भ्याउँदिनँ, अँ म भ्याउँदिनँ, मलाई टाउको दुखेको त सन्चै छैन। ए अँ म त मम्मीले जे भन्छ त्यही मान्ने हो कि, मम्मीसँग कुरा गरेँ एकचोटि। ल मैले मम्मीलाई दिएँ। मम्मी मेरो
हेलो आन्टी।
हजुर नानी।
आन्टी नमस्ते।
नमस्ते।
के भन्छ नि, आज के सामारिकालाई मेरोमा पठाइदिनु, म एक्लै थिएँ।
किन नानी?
म एक्लै छु, मम्मीहरू बाहिर जानुभएको छ, अनि दिनभरि बस्थ्यौँ, म बेलुका साँझ पठाइदिइहाल्छु नि, म पनि त गइरहन्छु नि हजुरहरूकोमा कहिलेकाहीँ यसो।
ल ल, बेलुका चाहिँ छिट्टै पठाइदिइहाल्नु ल नानी।
ए हस् हस् हस्।
ल ल नानी, भ्याउँदिनँ र पनि अब मम्मीले जा भनेपछि आउँछु है त। तिमी त्यसको टेन्सनै नल्याउ न बेबी, मैले घरमा कुरा मिलाइसकेँ क्या, मम्मीलाई भनिसकेँ मैले। अब यो स्मारिकाले चाहिँ के भनौँ भनेर सोचिरहेको छु क्या म, त्यसलाई पुरै पत्याउँदिनँ मेरो। अब यो स्मारिकालाई चाहिँ के सुन न, आज म रसियाकोमा जान आँटेको कि, बेलुकाको खाना त पकाल, थाहा छ हो मेरै पालो हो कि, र पनि आज पकाइदिन त म भ्याउँदिनँ क्या आउनु। कसकोमा जाने अरे फेरि भन्दा रसियाको जान्छस् रसियाको, मलाई थाहा छ नि तेरो बेहोरा। अनि अब अर्काका दिदी बहिनीले कति मजाले बुझ्छन्, तँ चाहिँ के भएको क्या, म पनि बुझ्छु त, कसरी बुझ्छु त थाहा छ त। लुटेर ल यता ठुस, अनि मुखमा तल बस है ल। ल ल ल, योभन्दा धेरै म दिन सक्दिनँ हेर। मम्मी खाना मिठो पकाएर बस्नु, मम्मीले थाहा पाउनु चाहिँ भयो भने नि फेरि त्यो 3000को साटो 6000 माग्छु नि मम्मी। Thank you के भन्नु त दिदीलाई? ए अब मैले thank you भन्नु पर्ने तँलाई, त्यो 3000 खुरुक्कले अनि म तँलाई thank you छिटो पर्दिनु पऱ्यो। एकचोटि फोन गर्नु पर्यो त्यसलाई, के चाहिँ गर्दै रहेछ, फोन सोन गर्दिनँ हिँडेपछि। उपलब्ध हुन सकेन, चाला मलाई ठिक लागेन, त्यसकी ती साथी भनौतीलाई फोन गर्नु पर्यो एकचोटि। बहिनी त सामारिकालाई फोन देऊ न नानी एकचोटि।
ए
हो र, ल निस्किने बित्तिकै मलाई फोन गर्नु भन्नु ल। अब त निस्कियो होला नि त टोइलेटबाट। नानी निस्कियो होला नि त, अब त देऊ देऊ फोन। छेलपाटी लाग्यो रे। ल ल, मलाई अब पुरै शङ्का लाग्नु थाल्यो। ओए ठुले, यहाँ आइज। ठुली केटी। What happened, mommy? What happened? What happened? तेरी बुइनी भनौँ कुन साथीकोमा गएकी रे भन्न एकचोटि। थिनी हौ त्यसकी एउटी राशिका भन्ने साथी, त्यसकोमै गएकी अरे हौ। म त त्यही भन्थेँ कोनी है। खै तिमीहरूको त म केही पनि बुझ्दिनँ, आमा सोझी छ भने हेपेको हाल देख्छौ, तिमीहरू पनि कुनै दिन त आमा हुन्छौ नि, अनि छोराछोरीले यसरी चक्का लुचेपछि अलिक थाहा हुन्छ बल्ल। द्या द्या दुःख मलाई, तिमीहरूको पनि पालो अब छिट्टै आउँछ। राक्षसहरू कहीँ नभएका।
हेलो दाइ, एकचोटि सामारिकालाई फोन दिनु न। ओइ सामारिका, तेरो मम्मीले मलाई 4-5 चोटि भइसक्यो फोन गरेको, छेरोटी ल्यायो भनेर बहाना बनाएको बनाएकी छु, अब चाहिँ सक्दिनँ है म, छिटो घर गइहाल। मार्ने रहेछ नि तेरो मम्मीले त फोन गरेर, अब स्विच अफ गर्छु है म फोन सोन।
म घर आएँ। कहाँ गएर आएकी रे छोरी त फेरि एकचोटि भन् त मलाई।
फेरि भन् त एकचोटि कहाँ गएर आएको त?
पेस मर्केले भने कि क्या हो? त्यत्रो 3-3 हजार दिएको थिएँ मैले।
मलाई त केही भनेको छैन है। मलाई के खाँचो अर्काले जेसुकै गरोस्। अब परेको छैन कहीँ पनि जानु। अब सोधिस् मलाई साथीकोमा रास्का होस् कि पास्का होस्। मेरो 3000 निकाल। कुन 3000? पहिलाको 3000 कस्तो 3000?